यो कोभिडको समयमा विभिन्न प्रकारका शारीरिक, मानसिक, पारिवारिक विभिन्न प्रकारका समस्याहरू देखा परिरहेका छन् र वास्तवमा यो श्रृङ्खला सञ्चालन गर्नुको उद्देश्य पनि संसारभरि हामीसँग जोडिनुभएका लाखौँ लाख व्यक्तिहरू, साथसाथै आदरणीय मित्रहरू जसलाई विभिन्न अवस्थामा कोभिडको समस्याले विभिन्न समस्याहरू भइरहेको छ, कोही सुरक्षित हुनुहुन्छ, एकान्तवास हुनुहुन्छ, घरवासमा हुनुहुन्छ, तर यस्तो विषम परिस्थितिमा पनि हामी जित्नेछौँ सकारात्मक भावका साथ। हाम्रो मनमा, हाम्रो मस्तिष्कमा, हाम्रो चिन्तनमा, साथसाथै हाम्रो सङ्कल्प शक्तिमा हामीले जित्नै पर्छ। अप्ठ्यारोहरूलाई, अशान्तिलाई, अप्ठ्यारोपनलाई, रोगलाई, व्याधिलाई अप्ठ्यारोपनबाट बाहिर निक्लिनै पर्छ, हामीले जित्नै पर्छ भन्ने भावका साथसाथै हामी जित्नेछौँ। यो शीर्षक हामी जित्नेछौँ भन्ने आधार के हो भनेदेखि हामी जित्नेछौँ यो आधारमा कि विभिन्न नकारात्मक प्रवृत्तिहरूलाई जित्नु छ, रोग व्याधि कष्ट अशान्तिलाई, दुःखलाई, दयनीयतालाई जित्नु छ। त्यस कारणले यो श्रृङ्खला निरन्तर रूपमा चलिरहेको छ। आज हामीसँग यो श्रृङ्खलाको लागि र आज दोस्रो दिन यसमा पनि चर्चित व्यक्तित्व, सर्वोच्च अदालतका पूर्व रजिस्ट्रार, अहिले वर्तमान समय समावेशी आयोगका अध्यक्ष, साथसाथै नेपाल शिक्षण परिषदका अध्यक्ष, अत्यन्त आध्यात्मिक व्यक्तित्व डाक्टर रामकृष्ण तिमल्सिनाज्यू आज हामीसँग हुनुहुन्छ। उहाँले विशेष गरेर पारिवारिक एवं सामाजिक सहकार्यको आधारमा हामी कसरी जित्न सक्छौँ त, यो कोभिड महामारीलाई हामीले कसरी जित्न सक्छौँ, पारिवारिक एवं सामाजिक सहकार्यको आधारमा हामी कसरी जित्न सक्छौँ, त्यो विषयमा विभिन्न आयाममा उहाँले यहाँहरू सामने आफ्नो उद्बोधन राख्नुहुनेछ। र संसारभरि हामीलाई जुमको माध्यमबाट, फेसबुकको माध्यमबाट, हिन्दू स्वयंसेवक सङ्घको जो आधिकारिक पेज छ फेसबुकको माध्यमबाट र अन्य जति पनि हाम्रा शुभचिन्तक मित्रहरू हुनुहुन्छ सबैको फेसबुकबाट यसलाई सेयर गरेर धेरैभन्दा धेरै व्यक्तिहरूमा पुर्याउँ र सकारात्मक सन्देश पुर्याउँ। हामी नकारात्मक भावबाट बाहिर निक्लिनलाई सकारात्मक सन्देशको बाटोमा अगाडि बढौँ भन्दै म विशेष गरेर डाक्टर रामकृष्ण तिमल्सिनाजीलाई म स्वागत गर्न चाहन्छु यो उद्बोधनको लागि। डाक्टर साहबको अडियो अफ छ। हामी विशेष गरेर डाक्टर साहबलाई केही प्राविधिक समस्या आइरहेको छ र केही समय हामी डाक्टर साहबको उद्बोधन सुन्नेछौँ। विजयजी उहीँ अफिसबाट यो अडियो चाहिँ म्युट भएको छ, खोलिदिनु होला, अनम्युट गरिदिनु होला। अहिले हामीलाई फेसबुकको माध्यमबाट, प्रत्यक्ष प्रसारणको माध्यमबाट हेर्नुहुने सम्पूर्ण साथीहरूलाई पनि आफ्ना प्रश्नहरू केही छन् भनेदेखि आफ्ना प्रश्नहरू पनि यहाँहरूले राख्न सक्नुहुनेछ।
यो होस्ट is not allowing भनेको छ।
डाक्टर साहब उहाँ सुरु भयो। डाक्टर साहब हजुरको आवाज सुनियो।
आयो आयो।
डाक्टर साहब, पारिवारिक एवं सामाजिक सहकार्यको आधारमा, हजुर, पारिवारिक एवं सामाजिक सहकार्यको आधारमा कसरी जित्न सक्छौँ भन्ने विषयमा अब हामीसँग डाक्टर रामकृष्ण तिमल्सिनाजी हुनुहुन्छ।
ओके, नमस्कार। अहिले सुनिया छ?
उहाँले आफ्नो उद्बोधन यहाँहरू सामने प्रस्तुत गर्नुहुन्छ। डाक्टर साहब।
सबैलाई नमस्कार। यो आजको हिन्दू स्वयंसेवक सङ्घद्वारा आयोजित हामीले सकारात्मक सोचका साथ जित्न सक्छौँ भन्ने जुन अभियान छ, यो अभियानमा हामी जुटेका छौँ। यहाँ उपस्थित सम्पूर्ण श्रद्धेय महानुभावहरूलाई म मेरो हृदयदेखि नै हार्दिक नमन गर्न चाहन्छु। अहिलेको महामारीको असरलाई हामीले हेर्दा संसारभरको अर्थतन्त्र अहिले डामाडोल छ, राजनीति अस्तव्यस्त छ। यो महामारीको कारणले सामाजिक संरचनाहरूमा धेरै समस्या देखिएका छन्। सद्भाव सिर्जना नगरी आजको विश्वलाई जित्न सकिने अवस्था छैन। संस्कृतिमा, धार्मिक आस्थामा र विश्वासमा धेरै अवरोधहरू पैदा भएका छन्। व्यक्तिगत र सामाजिक सम्बन्धमा उतार चढाव आएको छ।
स्वास्थ्य समस्यामा कोरोना र अन्य रोगको कुराहरू, महामारीका कुराहरूले धेरै पक्षहरू जोडिएका छन्। औषधि उद्योगको नैतिकता र त्यसको क्षेत्रको, त्यसको क्षमताको बारेमा प्रश्नहरू उठेका छन्। मानवीयता र नैतिकताको बारेमा धेरै सवाल उजागर भएका छन्। मानसिक स्वास्थ्यको बारेमा ग्लोबल्ली अथवा भूमण्डलीय रूपमा नै धेरै समस्याहरू देखिएका छन्। आत्महत्याका घटनाहरू समेत बढेको अवस्था, पारिवारिक एकता र विखण्डन समेत यसमा जोडिएर आएका इस्युजहरू छन्। अदालत र न्याय प्रशासनमा यसको छुट्टै किसिमको इम्प्याक्ट परेको छ। भ्रष्टाचार र सदाचारका इस्युजहरू मुखरित भएका छन्। दुःख, पीडा, बहिष्कार र मृत्युका घटनाहरू सार्वजनिक रूपमा देखिएका छन्। बिछोड, अधिकारको उल्लङ्घन, विकासमा अवरोध जस्ता घटनाहरू अहिले हाम्रो मानसपटलमा घुमिरहेका छन्। यो अवस्थामा पनि हामी एउटा स्वच्छ नागरिक, सभ्य नागरिक, सांस्कृतिक नागरिकको हैसियतमा हामीले आफ्नो तर्फबाट, हामीले समाजको तर्फबाट, हामीले परिवारको तर्फबाट र राज्यको तर्फबाट आफ्नो किसिमको भूमिका निर्वाह गर्न सक्यौँ भने यसबाट विशेष उपलब्धि हासिल हुन सक्छ भन्ने मलाई लाग्छ। र आज मेरो यहाँहरूसँगको जुन सेयरिङ छ, विशेष गरी पारिवारिक सद्भाव र सामाजिक सद्भावले यो अहिलेको महामारीको अवस्थाबाट हामी कसरी मुक्त हुन सक्छौँ, हामीले कसरी जित्न सक्छौँ भन्ने कुरो यो सकारात्मक सोचको पाटोबाट अगाडि बढ्यौँ भने सबैभन्दा कठिन परिस्थितिमा पनि हामी जुझ्न सक्छौँ भन्ने नै मुख्य हो। र मलाई लाग्छ परिवार संसारको, सभ्य संसारको सबैभन्दा पहिलो एउटा संस्था हो। त्यसैले भनिन्छ मेरो जीवन नै मेरो परिवार हो, अरू सबै दोस्रा हुन् भन्ने एउटा मान्यता छ। त्यो मान्यताबाट हामीले महामारी जित्न सक्छौँ। सुखी परिवार स्वर्गको द्वार हो भनिन्छ। त्यसैले महामारीको बेलामा परिवारको जुन सपोर्ट छ, परिवारको जुन सत्कार्य छ, परिवारको जुन सद्भाव छ, त्यो परिवारलाई हेर्ने दृष्टिकोणबाट पनि, त्यो परिवारले गर्ने अपनाउने प्रक्रियाबाट पनि हामीले यो महामारी जित्न सक्छौँ भन्ने मलाई लाग्दछ। मान्छेले मात्र पारिवारिक वातावरण बनाउन सक्छ। यो वातावरणले मान्छेलाई मान्छे बनाउन सक्छ र यही वातावरणले मान्छेलाई प्यार दिलाउन सक्छ, किनकि प्यार नै जीवन जल्ने तेल हो भन्छ। यदि जीवनलाई सार्थक बनाउने हो भने हामीले प्यारबाट नै यो जीवनलाई सार्थक बनाउन सक्छौँ। नेति भनेको परिवार हो। त्यो दीप प्रज्वलन हुने जुन नेति छ त्यो नै परिवार हो। हामीसँग माला छ, माला उन्ने जुन धागो छ त्यो नै परिवार हो। त्यसैले परिवारको बारेमा हामीले सोच्दा दुई किसिमको धारणा छ। एउटा सङ्कुचित पारिवारिक धारणा भनेको म र मेरो घर अथवा म र मेरो श्रीमती, मेरो छोराछोरीको परिवार एउटा विश्व बन्धुत्वको वसुधैव कुटुम्बको परिवार, एउटा मेरो समाज मेरो परिवार, दोस्रो अर्को मेरो देश मेरो परिवार। यो पर्सपेक्टिभबाट हेर्दा हामीले सबै किसिमको परिवारलाई हेऱ्यौँ भने सबै किसिमको परिवारको मुख्य योगदानबाट हामीले यो महामारी जित्न सक्छौँ। प्रथमतः स्वयं एउटा परिवार हो, व्यक्ति नै एउटा परिवार हो, परिवारको जननी हो। त्यसैले त्यो व्यक्तिले आफूले आफूलाई स्वस्थ राख्नु पर्यो। मानसिक स्वास्थ्य, शारीरिक स्वास्थ्य र सामाजिक स्वास्थ्य, यी तिनवटा स्वास्थ्यमा जब मान्छे निखार ल्याउन सक्छ तब ऊ वास्तवमा स्वस्थ हुन सक्छ। किनकि स्वस्थ शरीरमा मात्र स्वस्थ मन रहन सक्छ, स्वस्थ मनमा मात्र स्वस्थ शरीर रहन सक्छ। यी दुइटै एक आपसमा आश्रित छन्। त्यसैले हामीले पारिवारिक सद्भावबाट, व्यक्तिगत सद्भावबाट, सामुदायिक सद्भावबाट, सामाजिक सद्भावबाट, राष्ट्रिय सद्भावबाट र अन्तर्राष्ट्रिय सद्भावबाट नै हाम्रो यो अहिलेको महामारीलाई सजिलैसँग जित्न सकिन्छ भन्ने मलाई लाग्छ। त्यसैले परिवारका सदस्यहरूलाई फुलको थुङ्गासँग तुलना गर्न सकिन्छ। उनीहरूलाई एउटै सूत्रमा बाँध्ने भनेको भावना हो। त्यो भावना र प्रेमबाट रोग लागे पनि र रोग लाग्नै नदिन पनि दुइटै कुरामा प्रिभेन्टिभ र क्युरेटिभ एस्पेक्ट दुइटै एस्पेक्टमा यसले बडो राम्रोसँग काम गर्न सक्छ भन्ने मलाई लाग्दछ।
र हाम्रो देश कस्तो छ, हाम्रो समाज कस्तो छ, हाम्रो मान्यता कस्ता छन्, त्यसले पनि यो कुरालाई निर्धारण गर्दछ। यो कुरामा हामी केयरफुल हुनुपर्ने जरुरी छ। र वास्तवमा भन्ने हो भने फ्यामिलीको रोल भन्दा हामीले परिवारको क्षेत्रको कुरा गऱ्यौँ, परिवार र समाजको सम्बन्धको कुरा गर्नुपर्दछ, समाजको एउटा युनिटको रूपमा परिवारलाई हेर्नुपर्दछ र महामारीहरू लाग्नु पूर्वको सतर्कता र लागिसकेपछिको क्रियाकलाप, यो दुइटैमा परिवारको ठुलो रोल छ। यो दुइटैमा परिवारको एउटा एजुकेसनल रोल छ, शैक्षिक भूमिका छ, एउटा अवेरनेसमा अथवा चाहिँ त्यसको बारेमा जानकारी दिनेमा परिवारको रोल छ, अर्को इक्जाम्पल सेट गर्ने कुरामा परिवारको रोल हुन्छ। त्यति मात्र होइन, के गर्न हुन्छ के गर्न हुँदैन, डुज र डन्ट्सको पर्सपेक्टिभबाट परिवारको उत्तिकै मान्यताहरू छ, सोसियल एजुकेसनको हिसाबले त्यत्तिकै मान्यता छ। त्यति मात्र होइन, के गर्नुपर्छ यो अवस्थामा, मानसिक रूपमा हामी कति दह्रो हुनुपर्छ, शारीरिक रूपमा कस्तो किसिमको व्यवस्थापन गर्न जरुरी छ, हाम्रो डिस्ट्यान्सिङहरूको कुरा के छ र मेडिकल साइन्सले भनेका कुरा र आयुर्वेदले भनेका कुराहरू कति कुन हदमा हामीले अनुकरण गर्ने वैज्ञानिक रूपमा, अन्धविश्वासको रूपमा होइन। अहिले कतिपय यो महामारीको बेलामा के अन्धविश्वासका कुराहरू पनि आएछन्, त्यो अन्धविश्वासलाई प्रमाणमा आधारित नभइकन त्यसै मानिहाल्नु हुन्छ जस्तो मलाई लाग्दैन। अन्धविश्वासलाई साइन्टिफिक रूपमा प्रमाणित नभएसम्म हामीले मान्नु हुँदैन। वैज्ञानिक रूपमा मान्यता भएका कुराहरूलाई हामीले ध्यान दिनुपर्दछ। त्यसैले त्यो मात्रै होइन कि हामीले प्रिभेन्टिभ एस्पेक्टमा विशेष जोड दिनुपर्दछ। यो महामारी लाग्नुभन्दा पहिला हाम्रो पोषणको बारेमा हामीलाई जानकारी हुन जरुरी छ। हामीले लिनुपर्ने हाम्रो शारीरिक व्यायामको कुराहरू हामीले कस्तो किसिमको अपनाउनु पर्छ त्यो जान्न जरुरी छ। र हाम्रो मनोदशा, विशेष गरी मनोदशा, पोजिटिभ भाइबले जुन कुरा गर्दछ त्यो कुरो अरू केहीले पनि गर्न सक्दैन, किनकि मान्छे भनेको 50% पोजिटिभ भाइबबाट उन्नत र समुन्नत हुने प्राणी हो। त्यसकारण पोजिटिभ भाइब नै 50% समस्याहरूको औषधि हो। त्यसैले त्यो औषधिको निर्माणमा आफैले गर्ने आफ्नो ज्ञानको एउटा धरातल छ भने परिवारले त्यसमा पुर्याउनु पर्ने ज्ञानको धरातलको अर्को एउटा चरण छ, समाजले त्यसलाई दिनुपर्ने शिक्षाको बारेमा अर्को चरण छ भने राष्ट्रले त्यसमा हातमा हात र साथमा साथ मिलाउने कुराहरू अर्को पक्ष हो। त्यसैले हामीले यो कुरामा बडो विचार गर्नुपर्दछ र विशेष गरी परिवार, आफ्नो परिवारको कुनै सदस्यलाई दिने जानकारीको लागि कति घन्टा सुत्ने कति नसुत्ने, कम्तीमा 6 घन्टा सुत्ने, मिनिमम 1 घन्टा व्यायाम गर्ने, श्वास प्रश्वासको बारेमा थाहा दिने, जानकारी दिने, बाफ लिन, पानीको बाफ लिने, यी सामान्य कुराहरू। त्यस्तै अब पौष्टिक आहारको कुराहरू, भिटामिन डीको कुराहरू, सूर्यको तापको कुराहरू, स्वच्छ वातावरण र वायुमण्डलको अक्सिजन लिने कुराहरू, यी हरेक पलमा परिवारले सहयोग पुर्याउन सक्छ। परिवारले रोग लाग्नुभन्दा पूर्व र रोग लागिसकेपछि पनि यो दुवै पक्षमा फ्यामिलीको रोल हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले फ्यामिली फर्स्ट इन्स्टिट्युसन हो, त्यो इन्स्टिट्युसनलाई बरकरार राख्यौँ भने हुन्छ। हाम्रो मान्यतामा, विशेष गरी हिन्दू मान्यतामा परिवारको ठुलो मूल्य छ, परिवारका ठुला मान्यता छ। हाम्रो जोइन्ट फ्यामिली कल्चरमा हामी न्युक्लियर फ्यामिलीमा भन्दा यस्ता सौहार्दताको धेरै महत्त्व छ, धेरै सपोर्ट हामीले पाउन सक्छौँ। त्यसैले मलाई लाग्छ वृद्धाश्रम खोल्नुभन्दा हाम्रो संयुक्त परिवार सिस्टमलाई बढी समाज सापेक्ष, बढी धर्म सापेक्ष, बढी संस्कृति सापेक्ष, बढी सहयोग सापेक्ष बनाउन अहिले हामीले जरुरी छ। वृद्धाश्रम भनेको अन्तिम विकल्प हो, तर सकेसम्म वृद्धाश्रमको कन्सेप्ट हाम्रो हिन्दूमा होइन। हाम्रो त सामाजिक सद्भाव त परिवारबाट सुरु हुन्छ, हामी जोइन्ट फ्यामिलीको कन्सेप्टमा बसेका मान्छे हौँ। त्यसैले यो कुराहरूमा हामीले राम्रो जरुरी छ। त्यो बाहेक आफ्नो वासस्थानको हिसाब, जुन लेभलको आफ्नो वासस्थान छ त्यो लेभलमा सबैभन्दा बढी घाम पानी, किनकि हामी भन्छौँ नि वास्तु भन्छौँ नि, हामी सबै प्रकृतिसँग मिलेर बस्न जान्ने, प्रकृतिले सहयोग पुर्याउन सक्ने किसिमको वातावरण तयार गर्ने। त्यो भनेको वायुको कुरा हो, त्यो भनेको प्रकाशको कुरा हो, त्यो भनेको तेजको कुरा हो, त्यो भनेको तातो र चिसोको बिचको समशीतोष्ण अवस्थाको कुरा हो, त्यो भनेको विचारको कुरा हो। विचारमा हामी समभावको दृष्टिकोण गर्न सक्छौँ, सपोर्ट र मायाको हामी सम्वहन अथवा त्यसको चाहिँ सञ्चार गर्न सक्दछौँ। त्यसो भएपछि यी कुराहरूमा हामी ध्यान दिन सक्छौँ। त्यस्तै पारिवारिक वातावरणमा हामी खानपिन हेर्न सक्छौँ, सपोर्ट गर्न सक्छौँ, लाग्दा अथवा नलाग्दा।
महामारीभित्र अथवा महामारी बाहिर जहाँ रहँदा पनि, अथवा सोसियल कजमा एउटा एज एन इन्डिभिजुअल, एज परिवार अथवा सोसियल युनिटको रूपमा हामीले हाम्रो समाजमा एउटा विनयशीलताको हिसाबले, एउटा सद्भावको हिसाबले, एउटा दानप्रियताको हिसाबले पनि सहयोग गर्न सक्छौँ। हामीसँगको सम्पत्ति भोग गरेर मात्रै हुँदैन, दान गर्न सक्ने परिस्थितिको निर्माण हाम्रो कल्चरले दिएको छ। त्यसकारण त्यो दान गर्न सक्ने यस्तो अवस्थामा व्यक्तिलाई, समाजलाई र राष्ट्रलाई पनि सहयोग आवश्यक पर्यो भने खुला दिलले सहयोग गर्न सक्ने वातावरण दिनु पर्यो। त्यसको लागि हामी सकारात्मक सोचका साथ अगाडि बढ्यौँ भने निश्चय नै हामीले यो महामारीबाट हामी उन्मुक्ति पाउन सक्छौँ, महामारीलाई हामी छल्न सक्छौँ। त्यसैले हामीले यो हाम्रो दिलको आवाज बुझ्न जरुरी छ, हाम्रो मनको आवाज जुन छ त्यसले के भन्छ त्यो कुरो बुझ्न जरुरी छ। यो कुरा हामीले बुझ्यौँ भने इन्डिभिजुअलिजम भर्सेस कलेक्टिभिजम भन्छौँ, एउटा व्यक्तिवादबाट समूहवादमा हामी हाम्रो दृष्टिकोणको परिवर्तन हुनसक्छ। हामी एउटा व्यक्तिलाई प्रायोरिटी दिँदा दिँदै पनि अझ समूहलाई र सामाजिक सामञ्जस्यतालाई अझ बढी मान्यता दिन सक्छौँ। त्यही हामी एउटा व्यक्तिलाई मान्यता दिन्छौँ तर व्यक्ति सँगसँगै परिवारलाई उपेक्षा गर्दैनौँ, परिवारलाई हामी अपेक्षा गर्छौँ। परिवार हाम्रो लागि अपेक्षित एउटा युनिट हो। त्यस्तै सक्ने र नसक्नेको बिचमा सक्नेले नसक्नेको लागि हेल्प गर्नुपर्ने अवस्थामा छौँ र हाम्रो सभ्यता पनि त्यो हो। महिलालाई पुरुषले र सकिन्छ भने महिलाले पनि पुरुषलाई, जो सक्ने छ, जोसँग क्षमता छ, त्यो दुइटैलाई सहभागिता जनाउनु पर्ने, पार्टिसिपेसन दिन पर्ने स्थिति छ भने पावरफुल र पावरलेसको बिचमा पनि पावरफुलहरूले आफ्नो इगोलाई सबसाइड गरेर आफ्नो पावरलाई अरूको रक्षार्थ, अरूको सपोर्टको लागि युज गर्न पर्ने स्थिति छ। आफ्नो धन छ भने आफ्नो धनको प्रयोग पनि सामाजिक कार्यको लागि, यो महामारी निवारणको लागि प्रयोग गर्नुपर्ने स्थिति हो। यस्तै अधिकारको खोजी होइन, यसमा नैतिकताको खोजी हुन जरुरी छ। राइट बेस्ड होइन, मोरल बेस्ड सोसाइटीमा हामी जिएका छौँ। त्यसैले परिवारले बढी मोरल बनाउन मद्दत गर्छ। राइटभन्दा बढी मोरालिटीको इस्यु अझ बढी सान्दर्भिक छ जस्तो मलाई लाग्छ। केवल लिगल कुरा गरेर हुँदैन, लिगालिटीको मात्रै कुरा गरेर हुँदैन, लेजिटिमेसीको कुरा, वैधानिक कुरा अथवा मान्छेको मुटुसँग छुने कुराहरू, दिमागको मात्रै कुरा गरेर हुँदैन, मुटुको पनि कुरा गर्न, मुटुको भाषा पनि बुझ्न जरुरी छ। परिवारले, समाजले यो सद्भाव राख्यो भने यी कुराहरूको विकास हुन सक्छ त। त्यसैले हामी एउटा यस्तो फ्यामिली वातावरण, राष्ट्रिय फ्यामिली, अन्तर्राष्ट्रिय फ्यामिली, आफ्नै फ्यामिलीको वातावरणमा एउटा शुद्ध संस्कारका साथ, शुद्ध लक्षणका साथ, शुद्ध सद्भावको साथ हामी अगाडि बढ्यौँ भने यी कुनै पनि महामारीले हामीलाई केही गर्न सक्दैन। त्यो आयो भने पनि हामी सजिलै त्यसलाई ओभरकम गर्न सक्छौँ, त्यसलाई निराकरण गर्न सक्छौँ, त्यसलाई न्यूनीकरण गर्न सक्छौँ। हामी खुसी पनि हुन सक्छौँ, सुखी पनि हुन सक्छौँ। हुन त खुसी र सुखीको बिचमा अन्तर छ। कम्फर्टेबल लाइफ ह्याप्पी लाइफ नहुन सक्छ। हामी ह्याप्पी लाइफको बढी विश्वास गर्छौँ, त्यसपछि दोस्रो मात्रै कम्फर्टेबल लाइफ हो। हाम्रो मान्यता happy life first, comfortable life second हो। हालाकि हामीले दुइटै कुराहरू खोज्छौँ र हामीले अर्को मान्यता बुझ्छौँ। हामीलाई थाहा छ भगवान्ले दिएर बिर्सन्छ र मान्छेले लिएर बिर्सन्छ। त्यसलाई हामीले अब उल्टाउन पर्नेछ। मान्छे पनि भगवान हो, भगवान्को एउटा सृष्टि हो, भगवान्को एउटा आत्मा हो। ब्रह्म ज्ञान भयो भने त्यो नै भगवान हो। ए भगवान आफैले केही गर्दैन, भगवान यदि छ भने त्यो मान्छेको रूपमा आउँछ भनिन्छ। त्यसैले मान्छेको रूपमा आउने भगवान्ले के गर्छ? दिएर बिर्सन्छ। त्यसैले अहिलेको महामारीको बेलामा हामी दिएर बिर्सने चरणमा पुग्नुपर्दछ, लिएर बिर्सने स्वभावलाई हामीले सदाको लागि त्याग्नु पर्दछ। यो वातावरणमा हामी अगाडि बढ्यौँ भने, हाम्रो अन्तरात्माको आवाज सुन्यौँ भने, अन्तरात्माले हामीलाई भनेको कुराहरूलाई हामीले ध्यान दियौँ भने हामी धेरै कुरो गर्न सक्छौँ। त्यसैले यो अन्तरात्माको आवाजको बारेमा हामी अगाडि बढौँ भन्ने मलाई लाग्छ। र हाम्रो परिवार भनेको सबै हो, हाम्रो परिवार भनेको असल परिवार हो र असल परिवारबाट नै असल शासन बन्दछ। जब असल शासन हुँदैन परिवारहरू पनि छिन्नभिन्न हुन्छ। त्यसैले असल शासन भनेको असल परिवारको सिर्जना गर्ने वातावरण हो। त्यसैले राज्यले पनि के बुझ्न जरुरी छ भन्दा good governance means good family life, यो बारेमा शिक्षा दिन जरुरी छ भन्ने मलाई लाग्छ। पारिवारिक न्यायबाट नै राष्ट्रिय न्याय पैदा हुन सक्छ।
हामी फादर र मदरको कन्सेप्टमा मात्र छैनौँ, प्याटर्नल सिस्टममा पनि हाम्रो विश्वास छ, किनकि हाम्रो विश्वासमा हामीले यो कुराहरू राखिसकेका छौँ। त्यसैले हामीले बुझ्नुपर्ने केही अरू मान्यताहरू छन्। ती मान्यताहरूको बारेमा हामीले कुरा गऱ्यौँ भने म कतिपय हामीले सिक्नुपर्ने कुराहरू छन् परिवार। हामीले के भनिन्छ भने don't be part time dreamer. हामीले कुनै पनि कुरालाई हाम्रो सपना, समाजको सपना, यो महामारीलाई हामीले नियन्त्रण गर्ने सपनाको लागि एकैछिन एक मिनट सोचेर पुग्दैन। कन्सिस्टेन्टली हाम्रो एप्रोच, हाम्रो परिवारको एप्रोच, हाम्रो समाजको एप्रोच यो दिशामा लगातार यसलाई नजितेसम्म हामीले छोड्नु हुँदैन। सकारात्मक सोच साथ लाग्यौँ भने हामीले यसलाई सजिलै जित्छौँ। र हामी अहिलेको वर्तमान अवस्थामा जिउन जान्नु पर्दछ। वर्तमानमा आइपरेको कुनै पनि समस्यालाई चुनौतीपूर्वक सकारात्मक सोचकोबाट लिनुपर्छ, त्यसबाट भाग्ने होइन, समस्यालाई जुधेर हराउनु पर्दछ। यो नै हाम्रो सांस्कृतिक मान्यता हो, यो नै हाम्रो पारिवारिक र सामाजिक मान्यता हो। हाम्रो जीवनलाई हामीले एटेन्सन दिनै पर्छ। हाम्रो जीवनको मूल्यलाई हामीले मिनिमाइज गर्नु हुँदैन। त्यसैले जीवनप्रति र जगतप्रति हामी सकारात्मक हुनुपर्दछ। अनि हामी रिस्क लिन सक्नुपर्छ। त्यो रिस्क भनेको यसलाई हराउनको लागि पोजिटिभ भाइबको साथ हामीले यसको लागि केही रिस्क लिनुपर्छ भने हामी लिउँ, त्यसमा हामी तयार हुनुपर्दछ। र हामीले योभन्दा पहिला कसैले गरेका राम्रा उदाहरणहरू, गुड इक्जाम्पल्सहरू, गुड प्र्याक्टिसेसहरू संसारभरिबाट ग्लोबल्ली सिक्न सक्छौँ, हाम्रै मान्यताबाट, हाम्रै संस्कृतिबाट सिक्न सक्छौँ, हाम्रा सांस्कृतिक धरोहर र मान्यताहरूबाट हामीले यो कुरा सिक्न सक्छौँ भन्ने मलाई लाग्छ। यो कुरो गर्दा हामी बाल सुलभ हृदयले गरौँ। बाल सुलभ हृदयबाट हामीले यो गऱ्यौँ भने हामी एकदमै सकारात्मक हुन्छौँ। हामीसँग जति जति हामी बढी पोल्युटेड हुन्छौँ तति तति यो काम गर्न नसक्ने हुन्छ। त्यसैले पोल्युसन फ्री मेन्टल एन्ड social स्ट्याटसबाट हामीले यो काम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। त्यसैले नर्चर इनोसेन्स अथवा हामी इनोसेन्टली एन्ड इनोसेन्टली यो कामहरू गर्न सक्दछौँ। हामी हाम्रो उत्साहलाई मर्न दिनु हुँदैन, हामी जहिले पनि गर्न सक्छौँ, यो कुरो बुझ्न सक्छौँ। हामीले सबै कुरो हाम्रो लागि गिफ्ट हो, यो संसार नै गिफ्ट हो। रोग पनि एउटा अपर्च्युनिटी हो। हामी कति जुझ्न सक्दा रहेछौँ, हामी कति तयारी छौँ र यो रोगलाई परास्त गर्ने क्षमता हामीसँग छ। यो पनि एउटा प्राकृतिक उपहार हो। यो उपहारलाई हामीले कसरी बदल्ने, सकारात्मक सोचमा बदल्ने, कसरी यो च्यालेन्जलाई स्वीकार गरेर समाज रूपान्तरणको कसरी बनाउने, कसरी यसबाट हामीले सिक्ने, के पाठ सिक्ने, मानवीयताको पाठ कसरी सिक्ने, समझदारीको पाठ कसरी सिक्ने, सहकार्यको पाठ कसरी सिक्ने, दान दिन कसरी सिक्ने र आपत र विपद परेको बेलामा कसरी जिउने, यो कुरो सिक्ने र सिकाउने वातावरण फ्यामिलीले, व्यक्तिले गर्न सक्दछ भन्ने मलाई लाग्छ। त्यति मात्रै होइन, हामी अननोनतिर डाइभ गरे पनि त्यसको रिजल्ट नोन हो, त्यसबाट निस्कने रिजल्ट हाम्रो सकारात्मक नै हुन्छ, यो नकारात्मक हुन्छ भन्ने मलाई लाग्दैन। यति कुराहरू भन्दै आज हाम्रो सामाजिक वातावरण, हाम्रो पारिवारिक वातावरण र हाम्रो राष्ट्रिय वातावरण, यो सबै हाम्रो पारिवारिक वातावरण हो, यो सबै हाम्रो व्यक्तिगत वातावरण हो। यो हामी मात्रै होइनौँ, यो हाम्रो वातावरण पनि हो। त्यसैले यो वातावरण आफैमा फ्यामिलीको पार्ट हो। यसलाई सकारात्मक ढङ्गले लिउँ, यसमा एउटा उदय मात्रै सम्भव छ भन्ने कुरो सोचौँ र कुनै पनि चिजको समस्याको समाधान छ, कुनै समस्या छ भने समाधान छ। इम्पोसिबल भन्ने चिजमा I am possible भन्ने चिज हुन्छ भन्ने कुरो बुझ्यौँ भने यो महामारीबाट हामी सजिलैसँग उत्रन सक्दछौँ। यति भन्दै हिन्दू स्वयंसेवक सङ्घको यो पुनित कार्य, यो महामारीको अवसरमा हामी सबैलाई जागृत गराउने जुन अवसर छ, निदाएर बस्न नदिने, जागृत भइरहने जुन अवस्था सिर्जना भएको छ, त्यसलाई पुण्यको एउटा काम मान्दै पुनः यो आयोजना गर्ने आयोजकलाई नमन गर्दै आगामी दिनमा पनि सकारात्मक सोचबाट राष्ट्र निर्माणको पुनित अभियानमा हामी लाग्नेछौँ भन्ने बाचा बन्धन गर्दै यहाँहरूसँग बिदा हुन्छु। धन्यवाद। कुनै कुरो प्रश्न उत्तर भएछ भने त्यो बेलामा म आफ्ना धारणा राख्न प्रयास गर्नेछु। धन्यवाद।
धन्यवाद डाक्टर साहबलाई। विशेष गरेर एउटा दिव्य उद्बोधन थियो र पारिवारिक एवं सामाजिक सहकार्य कसरी गर्ने, समाजमा सेवा, समर्पण र त्याग दानका कुराहरू डाक्टर साहबले प्रस्तुत गर्नुभयो। र एकजना हाम्रो च्याट बक्समा केही प्रश्न आएको छ र यहाँ मलाई मैले फेसबुक सेयर गर्दाखेरि केही लाइभमा पनि केही प्रश्नहरू आएछन्। जब परिवारमा कसैलाई कोभिड भयो भने नछुने, नजाने, छेउमा नजाने, डराउने यो खालको परिस्थिति निर्माण भइरहेछ अहिले। कसैलाई एकजनालाई कोभिड पनि ज्वरो आयो भने पनि परिवार सदस्यहरू अलिकति भयभीत हुने अथवा पल्लो घरमा कसैलाई बस्यो भने त्यतातिर फर्केर नहेरिदिने, यो सामाजिक हुँदाहुँदै पनि असामाजिक जस्तो परिस्थिति निर्माण भएको छ। यसमा डाक्टर साहबको धारणा के रह्यो, प्रश्न यो छ।
यसमा मलाई कस्तो लाग्छ भने सुरुको दिनमा हामीहरूले यसको सही सूचना दिन नसकेको कारणले, सम्प्रेषण दिन नसकेको कारणले बिरामीहरू अछुत जस्तो सामाजिक दूरी मात्रै होइन मानसिक दूरीबाट पीडित हुन पुगे। मनोवैज्ञानिक असरहरू धेरै पर्यो। जति भयावह यो रोग छ त्योभन्दा बढी भयावह मानसिक दशा भयो। त्यसैले यो मानसिक दशाबाट मुक्ति दिलाउनको लागि तपाईँको घरमा तपाईँको परिवारलाई भएको छ भने, तपाईँको छिमेकमा भएको छ भने, अथवा तपाईँको चिने जानेको मान्छेलाई भएको छ भने, अथवा चिने जानेको नभए पनि कुनै तरिकाबाट त्यो थाहा भयो र जो व्यक्तिलाई यसको सहायताको आवश्यक छ भने विभिन्न किसिमको सहायता हुनसक्छ। यसलाई छिछि दूर दूर नगरी यसलाई एउटा सामाजिक मान्यताभित्र रहेर एउटा भौतिक दूरी कायम गरेर स्वास्थ्य मापदण्डका जुन सिद्धान्त छन् त्यसलाई मान्यता राखेर पनि हामी मानसिक दूरी कम गरेर हामी सँगै बसेर सहकार्य साथ यो रोग निवारण गर्न सक्दछौँ। यो पाठ सबैले सिक्नु पर्दछ। असहयोग गरेर टाढा बसेर बिर्सेर अथवा त्यसलाई जान हुँदैन भन्ने मानसिकताबाट होइन कि यसलाई सहयोग गर्ने तरिका छन्, हामीले यो गर्न सक्छौँ भन्ने भावनाबाट हामी सहयोग गर्न सक्छौँ। तन पनि दिन सकिन्छ, मन पनि बाट पनि सकिन्छ, धनबाट पनि सकिन्छ, व्यवहारबाट पनि सकिन्छ, शिक्षाबाट पनि सकिन्छ। हामी भाग्ने होइन। योसँग यो समस्यालाई वैज्ञानिक तौरबाट ज्ञानयुक्त भएर, एकदम विवेकशील भएर, इम्पावर्ड भएर सहयोग गर्न सकिन्छ जस्तो मलाई लाग्छ। सहयोग गर्नुपर्दछ भन्ने मेरो मान्यता छ।
धन्यवाद डाक्टर साहबलाई र विशेष गरेर संसारभरि हामीलाई हेर्दै हुनुभएका सम्पूर्ण फेसबुकको माध्यमबाट, जुमको माध्यमबाट जोडिनुभएका सम्पूर्ण महानुभावहरूलाई र विशेष गरेर आजको यो व्याख्यान श्रृङ्खलाको दोस्रो श्रृङ्खलामा डाक्टर रामकृष्ण तिमल्सिनाज्यूको उद्बोधन हामीले सुन्यौँ र विशेष गरेर केही धेरै उपयोगी विषय डाक्टर साहबले राख्नुभयो र अवश्य पनि कोभिडको महामारीमा यस्ता खालका उद्बोधन, यस्ता व्याख्यान श्रृङ्खलाले पनि हामीलाई उत्साहित बनाउँछ र हाम्रो प्रयास पनि, हिन्दू स्वयंसेवक संघ नेपालको प्रयास पनि असीमित सकारात्मक भावका साथ हामी जित्नेछौँ, यो सकारात्मक भावका साथ जित्नेछौँ भन्ने यो भाव रहेको छ, यो सङ्कल्प रहेको छ। त्यस कारणले गर्दा आजको यो कार्यक्रम अब हामी अन्त्यतिर गइसकेका छौँ। सबैलाई विशेष हार्दिक हार्दिक धन्यवाद दिँदै भोलि हामी फेरि 4 बजे उपस्थित हुनेछौँ। आज भने डाक्टर साहबलाई हामी विशेष धन्यवाद दिँदै जति पनि सहभागी हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै यो कार्यक्रम अहिले यहीँ समापन हुन्छ। भोलि हामी फेरि 4 बजे नयाँ विषय र नयाँ श्रृङ्खला लिएर आउनेछौँ। अस्तु, सबैको जय होस्।
नमस्कार।